हेर्नुहोस्, यसरी नेपाली भूमिमा आएर नेपालको पिलर जबकि त्यहाँ छ, नेपालको पिलर त्यो भन्दा त सबै नेपालको जमिन 10 गजा क्षेत्रभित्रपट्टि नेपालले चाहिँ पुल बनाएर यसरी पुल बनाउँदाखेरि यो पुलको लागि कलभर्ट बनाएर यसरी चाहिँ कलभर्ट, अहिले कलभर्ट त्यहाँ बनाउने सहमति भएको थियो। दुईटा कुलो इन्डियाले, दुईटा कुलो नेपालले लग्दाखेरि अब यो बाटो चाहिँ नजाने, पुलबाट गाडी सञ्चालन नहुने भएको हुँदा एक एउटा कुलो लगेर चाहिँ यो पुललाई सञ्चालन गर्ने निर्णय अस्ति मात्रै भएको निर्णय भएको अनुसार अहिले चाहिँ यसरी चाहिँ बाटो लग्दाखेरि भारतीय नेपाली भूमिमा आएर यसरी चाहिँ पुरा हेर्नुहोस् ज्यादती भारतीयहरूको हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ यो नेपाली भूमि, त्यो पिलरबाट यता सबै नेपाली भूमि हो। ल हेर्नुहोस् यहाँ कस्तो किसिमको ऊ छ भारतीयको ज्यादती। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आखिर कहिलेसम्म सहने नेपालले यस्तो?
ऊपर का लेवल का बात होगा, खोलिएगा, कोई बात नहीं है, ठीक है। अभी इस तरह नहीं होगा सर, इस तरह नहीं होगा सर। हम लोग का सीढ़ी आना चाहिए ना।
ल हेर्नुहोस् यहाँ यस्तो हुँदैछ। नहीं नहीं नहीं, ये नेपाली भूमि में ऐसा नहीं मत करो, ये नहीं होने देंगे हम लोग, ये नहीं होगा, ये किसी भी हालत में हम लोग को मंजूर नहीं है।
रोकिए रोकिए बात, लेवल का बात ठीक है, ठीक है।
हाँ हाँ हाँ, देखिए, ल हेर्नुहोस् यहाँ, ल आफूलाई नि हिन्दी नै बोल्न आइरहेछ फेरि। त्यो पिलरबाट जबकि सबै यता नेपालको भूभाग हो, त्यो पिलर उतापट्टि इन्डियाको भूभाग हो, यो उता इन्डिया यता नेपाल। नेपालकै भूमिमा यसरी चाहिँ उनीहरूलाई पनि कुलो दिने, एउटा कुलो हामी लाने यसरी सहमति भएर बाटो यो पुल सञ्चालनमा आएको छैन। पुल बनेको 3-4 वर्ष भइसक्यो र यो पुल पनि सञ्चालनमा ल्याउने निर्णय भएको हुँदा बाटो यसरी लाने, कुलो पनि एक एउटा नेपालपट्टि एउटा भारतपट्टि एउटा लाने निर्णय भएर यस्तो यो बाटोमा यसरी चाहिँ 3 दिन मात्रै भएको छ पुरेको, 2 दिन मात्रै भएको छ, 3 दिन पनि होइन। यस्तो गर्दा भारतीय आएर ल हेर्नुहोस् यस्तो ज्यादाती छ। हाम्रो तर्फबाट आदेश छ, माथिबाट भन्छ, आदेश भए त हाम्रो तर्फबाट पनि त मान्छे हुनु पर्यो नि। जबकि तपाईँ कसैको छिमेकी हुनुहुन्छ, तपाईँ छिमेकीको घरमा सोध्दै नसोधिकन जानुहुन्छ? जानुहुन्न नि। हो, उनीहरू चाहिँ यहाँ नेपालको भूमि, जबकि जङ्गे पिलर त्यहाँ छ, त्यहाँबाट यहाँ आए नेपाली भूमिमा। अब हामी नेपाली त्यसको भूमिमा जान सक्छौँ? हाम्रो हिम्मत छैन, किनभने हामी नेपाली, हामी सत्यतामा हामी आफ्नो भूमि अर्काको भूमि मिच्न पनि जाँदैनौँ, अर्काको भूमिमा खन्न पनि जाँदैनौँ, अर्काको भूमिमा केही गर्न पनि जाँदैनौँ। र त्यो किसिमको हाम्रो सरकार, हाम्रो सिस्टम पनि छैन। छ त जनता आखिर मर्ने जनता हो। सरकारले ठाडो आदेश गरिदिन्छ, सरकार उतैपट्टि झुकेको छ, सरकार उतैबाट चलेको छ होइन। गोली खान तयार, हामी पनि जानु पर्यो अर्काको भूमिमा। अब यसै गरी यो ज्यादा सहेर बसेर हुँदैन, जानुपर्छ। यति गर्छ भने उनीहरू हाम्रो भूमिमा आएर हाम्रो भूमि खोस्रिने, हाम्रो नेपाल आमालाई चाहिँ तिनीहरू चलाएर जान सक्छन् भने हामी पनि त्यहाँ जानुपर्छ। अब त्यो स्थिति पनि सिर्जना हुन सक्छ। जबसम्म तिनीहरू जाँदैन तबसम्म हामी पनि नजाने, तिनीहरू त जबसम्म त्यहाँबाट जाँदैन तबसम्म हामी पनि यहाँबाट जानु हुँदैन। कोरोना सार्दैन भनेपछि भागेको यहाँबाट, अनि नत्र त कहाँ भाग्ने र? यो लकडाउनको बेलामा चाहिँ यो मौका छोपेको होइन यिनीहरूले। हो, कोरोना सार्दैन थुतु थुतु गर्न थालेपछि भाग्यो।